आफ्नो आत्मविश्वासलाई चाहिँ बढाउँदै हाम्रो दैनिक जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। श्वास रहुन्जेल आश भन्ने एउटा हाम्रो उखान पनि छ र त्यो हुनाले हाम्रो श्वास रहुन्जेल हामीले केही गर्न सकिन्छ कि अथवा यो कोरोना निर्मूल हुन्जेलसम्म हामी बाँच्छौँ कि भन्ने एउटा आश पनि रहेको छ। सडकमा एम्बुलेन्सहरूको कर्कश आवाजहरू गुन्जिरहेको छ र त्यसै गरी हरेक मानवहरू घरभित्र थुनिएर एउटा बन्दी अवस्थामा आफ्नै घरमा, घरभन्दा बाहिर नजाने अवस्था रहेको छ। त्यसै गरी अरू धेरै किताबहरू छन्। यी किताबहरू म अहिले पढेर आफ्नो दिनचर्यालाई चाहिँ अलिकति सहज बनाउने कोसिसमा छु। गीत सङ्गीतको विद्यार्थी भएको नाताले पनि म यो गीत सङ्गीतमा रमाउने, टेलिभिजनहरू, विभिन्न युट्युब माध्यम, सामाजिक सञ्जालहरूमा रहेका गीत सङ्गीतहरू, पुराना गीत सङ्गीतदेखि नयाँ गीत सङ्गीतहरू फेरि पनि हेर्ने, सुन्ने र त्यसै गरी हाम्रा विभिन्न नेपाली चलचित्रहरू अथवा अन्य चलचित्रहरू हेर्ने अनि हाम्रा रामायण महाभारतहरूका श्रृङ्खलाहरू पनि हेर्दै जाने।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नेपालमा कोरोना संक्रमितको संख्या 5 पुगेको छ। भर्खरै मात्रको ताजा समाचार अनुसार एकजना नयाँ कोरोना संक्रमित पनि फेला परिसकेका छन् र त्यो सँगै विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अर्थात् नम्बर 1 राष्ट्रको रूपमा मानिने अमेरिकामै सबैभन्दा धेरै कोरोना संक्रमित भएको संख्या बाहिरिएको छ। अर्थात् 1,04,000 भन्दा बढीलाई अमेरिकामै कोरोना संक्रमित भएको तथ्याङ्क बाहिर आएको छ र अहिलेसम्म 1700को मृत्यु भइसकेको छ। यो सँगै अमेरिकाबाट यति बेला एउटा भिडियो हामीले प्रस्तुत गर्दैछौँ। लोकप्रिय गायक विमल डाँगीले त्यहाँको अवस्थासँगै कलाकारहरू कसरी त्यहाँ बसिराख्नु भएको छ, जो विमल डाँगी बसेको ठाउँमा कोरोनाको सङ्क्रमणको त्रास कस्तो छ, यो विषयमा पनि हामीले एउटा भिडियो तयार पारेका छौँ। र तपाईँ रहेको ठाउँमा पनि कुनै त्यस्तो घटना अलिकति प्रशस्त रूपमा छ, अलि बढी त्रास छ र त्यसलाई निर्मूलता बनाउनका लागि केही सन्देशसहितको भिडियो प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया laligurans.com को चाहिँ इमेल आइडी laligurasmedia, laligurasmedia@gmail.com मा तपाईँले आफ्नो भिडियो मेल गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले त्योभन्दा अझ सजिलो माध्यम खोज्नुभयो भने मलाई सिधै कमल सरगम सर्च गरेर पनि फेसबुकमा साथी बनाएर तपाईँले आफ्नो भिडियो तयार पारेर हामीलाई पठाउन सक्नुहुन्छ। त्यो भिडियो हामीले यहाँबाट प्रसारण गर्ने जानकारी दिन चाहन्छौँ। हामी जनताको सूचनालाई समाचारको रूपबाट सम्प्रेषण गर्ने जानकारी दिन्छौँ। तपाईँले यो पनि गर्न सक्नुहुन्छ। र एउटा समाचार थोरै मात्र म तपाईँको बिचमा प्रस्तुत गर्छु, त्यसपछि चाहिँ यो सामग्री प्रस्तुत गर्छु भन्दा पनि अगाडि सामग्री प्रस्तुत गरौँ, त्यसपछि भने म विमल डाँगीसँगको यो एउटा भिडियो प्रस्तुत गरेपछि मात्रै हामीले एउटा समाचार सम्प्रेषण गर्नेछौँ। त्योभन्दा अगाडि विमल डाँगीले तयार पार्नुभएको, अमेरिकाबाट हामीलाई उपलब्ध गराइदिनु भएको यो भिडियो तपाईँका लागि।
सा रे म प रे म प नि प नि प म रे सा नि सा नि प प नि सा रे म प नि सा रे म प प म रे सा नि सा। सा नि प म रे म प नि प म रे सा नि सा। रे म प नि प म रे म प प नि सा रे सा नि प म रे सा नि सा। प्रकृतिको सुन्दर सिर्जना हो, स्वर्गको एउटा व्यास ऋषि तपोभूमि मेरो डोल्पा, धर्म संस्कार संस्कृतिको धनी डोल्पा, मुटुको टुक्रा हो मेरो डोल्पा, मुटुको टुक्रा हो म रे सा। नमस्ते, म लोकगायक विमल डाँगी। धेरै पछि म सञ्चार माध्यम मार्फत मेरा दुई शब्दहरूको साथमा यहाँ उपस्थित भएको छु। अहिले नेपाल लगायत विश्वभरि नै कोरोना भाइरसको आतङ्क र एउटा त्रासपूर्ण माहौलमा हामी सबैको दैनिकी अगाडि बढिरहेको छ। सम्पूर्ण मानव जातिहरूलाई त्राहिमाम भइरहेको छ। सडकमा एम्बुलेन्सहरूको कर्कश आवाजहरू गुन्जिरहेको छ र त्यसै गरी हरेक मानवहरू घरभित्र थुनिएर एउटा बन्दी अवस्थामा आफ्नै घरमा, घरभन्दा बाहिर नजाने अवस्था रहेको छ। अझ भनौँ, विशेष गरी म अहिले जुन सहरमा छु, अमेरिकाको न्युयोर्क सहरमा, र यहाँको एउटा माहौल चाहिँ अति नै तनावग्रस्त छ, किनभने यहाँको कोरोना भाइरसको सङ्क्रमणमा चाहिँ अहिले चाहिँ नम्बर 1 भइसकेको छ विश्वभरिमा। र सायद के हुन्छ, कतिखेर र कति मान्छेहरूको निधन हुन्छ, यो यसै भन्न सकिन्न। एकदमै धेरै त्रास र एउटा तनाव छ। र यो बिचमा पनि हामीले आफूलाई सम्हाल्दै, आफ्नो आत्मविश्वासलाई चाहिँ बढाउँदै हाम्रो दैनिक जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। श्वास रहुन्जेल आश भन्ने एउटा हाम्रो उखान पनि छ र त्यो हुनाले हाम्रो श्वास रहुन्जेल हामीले केही गर्न सकिन्छ कि अथवा यो कोरोना निर्मूल हुन्जेलसम्म हामी बाँच्छौँ कि भन्ने एउटा आश पनि रहेको छ। र यो पत्यार लाग्दो, अत्यास लाग्दो यो दैनिकीलाई चाहिँ कसरी एउटा सृजनात्मक हिसाबले अगाडि बढाउन सकिन्छ त भन्ने हिसाबले पनि म व्यक्तिगत तर्फबाट म सबैलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। कोरोना भाइरसको प्रकोप विरुद्धमा एउटा योबाट टाढा रहनको लागि विभिन्न स्वास्थ्यकर्मीहरूको सल्लाहलाई चाहिँ हामीले मध्यनजर गर्दै तातो पानी खाइराख्ने, घरेलु उपचारहरू चाहिँ हामीले प्रयोग गर्ने, सकेसम्म घर बाहिर नजाने र जानै पर्यो, अति आवश्यक कामको लागि जानै पर्यो भने पनि एउटा सुरक्षित वातावरणका साथमा मास्क लगाएर अथवा पन्जा लगाएर जाने र त्यहाँ अन्य मान्छेहरूलाई चाहिँ हामीले सकेसम्म नछुने, 6 मिटर, 6 फिटको दूरीमा रहनुपर्छ भन्ने एउटा स्वास्थ्यकर्मीहरूको सल्लाह पनि छ र यी प्रक्रियाहरू अपनाउनुपर्छ। म यही नै हजुरहरू सबैलाई आफूले जानेको यो अनुरोध गर्न चाहन्छु। र विभिन्न सामाजिक सञ्जाल अनि घर परिवार, आफन्त, साथीभाइहरू अथवा मेरा गीत सङ्गीतका शुभचिन्तकहरू धेरैको चासो गुनासो पनि रहेको छ, किनभने यो अमेरिकाको न्युयोर्कमा चाहिँ अहिले अति धेरै नै कोरोना चाहिँ फैलिरहेको छ र सबैले चासो लिनुहुन्छ। मेरो सामाजिक सञ्जालमा मलाई प्रश्न पनि गर्नुभएको छ र सबैलाई म हालका दिनसम्म म अनि मेरो परिवार र साथमा मैले चिने जानेका साथीभाइहरू हामी सबै सुरक्षित नै छौँ भन्न चाहन्छु र आशा रहोस् सुरक्षित नै रहौँ भन्ने एउटा पूर्ण आशा पनि छ। र यो पत्यार लाग्दो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ म एउटा सृजनात्मक हिसाबले, म सृजनात्मक हिसाबले एउटा गीत सङ्गीतको विद्यार्थी भएको नाताले पनि म यो गीत सङ्गीतमा रमाउने, टेलिभिजनहरू, विभिन्न युट्युब माध्यम, सामाजिक सञ्जालहरूमा रहेका गीत सङ्गीतहरू, पुराना गीत सङ्गीतदेखि नयाँ गीत सङ्गीतहरू फेरि पनि हेर्ने, सुन्ने र त्यसै गरी हाम्रा विभिन्न नेपाली चलचित्रहरू अथवा अन्य चलचित्रहरू हेर्ने अनि हाम्रा रामायण महाभारतहरूका श्रृङ्खलाहरू पनि हेर्दै जाने र विभिन्न बीचबीचमा गेमहरू पनि खेल्ने, विभिन्न खेलहरू अनलाइन मार्फत। र त्यो बाहेक मैले विभिन्न पुस्तकहरू पनि बीचबीचमा पढ्ने एउटा माहौल बनाइरहेको छु। अहिले भर्खरै म चाहिँ यो अहिले लक्ष्मण पौडेल गीतकार, सङ्गीतकार अनि मित्र हुनुहुन्छ, उहाँले लेखेको सुनपानी भन्ने यो किताब पनि म अहिले पढिरहेको छु। त्यसै गरी अरू धेरै किताबहरू छन्। यी किताबहरू म अहिले पढेर आफ्नो दिनचर्यालाई चाहिँ अलिकति सहज बनाउने कोसिसमा छु। यो मैले पहिले पढिसकेको छु, प्रकाश सायमीको काठमाडौँ सेल्फी, आदरणीय दाइ प्रकाश सायमी। र यो फेरि पनि म पढ्दैछु, किनभने यो किताबमा धेरै साङ्गीतिक एउटा जानकारीहरू र सङ्गीतको इतिहासहरू यहाँ चाहिँ उल्लेख छन्। र यस्तै समय बिताउने क्रम जारी नै छ। र तैपनि मनमा चिन्ता अनि त्रास, भय कायमै छ, किनभने चामल, दाल लगायतका, तरकारी लगायतका विभिन्न कुराहरू लगभग 2 हप्ता अगाडि मैले खरिद गरेर चाहिँ फ्रिजभरि भण्डारण गरेको थिएँ र त्यो पनि लगभग समाप्त भइसकेको अवस्था छ। र फेरि पनि पसलमा सामान किन्नलाई जाउँ भने कोरोना प्रभावित, सङ्क्रमित व्यक्तिहरू पनि विभिन्न सपिङ स्टोरहरूमा आउने जाने गरेको यहाँ खबरहरू फैलिएको छ र त्यो हुनाले बाहिर जान पनि एकदमै डर छ र घरमा जे छ त्यही खाने कि भन्ने पनि एउटा योजना छ। र सायद श्वास रह्यो भने पानी, नुन पानी मात्रै खाएर पनि बाँचिन्छ भन्ने एउटा हाम्रो एउटा सानैदेखिको हाम्रो उक्ति पनि छ र त्यो हुनाले आशा छ सायद छिटै नै यो कोरोनाको प्रभावबाट हामी मुक्त हुनेछौँ, यही नै भन्न चाहन्छु। र यो आजको यो मेरो बसाइमा मैले अब गीत सङ्गीतबाट दोहोरीका टुक्काहरू अथवा अन्य गीत सङ्गीतहरू गाएर तपाईँहरूलाई मनोरञ्जन गराउने एउटा मेरो विगतका दिनहरूको एउटा झझल्को थियो नै, तर आज गीत गाउन त्यति माहौल छैन र त्यो हुनाले म अब आगामी दिनमा, आगामी भेटमा तपाईँहरूको माझमा म गीतहरू सुनाउनेछु। र यो नेपथ्यमा बजिरहेको छ, भर्खरै एक हप्ता अगाडि मात्रै मैले युट्युबमा रिलिज गरेको छु। एकदमै सुन्दर जिल्ला डोल्पा, डोल्पाको विषयमा, डोल्पा मेरो आफ्नै जन्मभूमि पनि हो र यो डोल्पाको विषयमा यो गीत चाहिँ मैले युट्युबमा राखेको छु। यो फुर्सदको समयमा, अहिले कोरोना प्रभावित समयमा हजुरहरूको, हामी सबैको फुर्सद धेरै नै छ र हजुरहरूले यो डोल्पाका मनोरम पर्यटकीय क्षेत्रहरूलाई पनि नजर लगाइदिनु होला र बाँचियो भने, भाग्यले साथ दियो भने हामी सबै एकचोटि डोल्पा पनि पुग्नुपर्छ। म यही नै अनुरोध गर्न चाहन्छु। र यो laligurans.com को लागि मैले यो छोटो यो सर्वे दृश्य मैले तयार गरेको छु। त्यसको लागि laligurans.com परिवार तथा कमल सरगमज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै आगामी भेटमा साङ्गीतिक अपडेटहरूका साथमा उपस्थित हुनेछु र आशा छ छिटै नै कोरोनाबाट हामी मुक्त भएर हाम्रो दैनिक जीवन यापन चाहिँ सुरु होस्, सुरु होस्, यही नै भन्न चाहन्छु। आजको बसाइमा भने यो छोटो बसाइलाई म बिदा गर्न चाहन्छु। नमस्कार।
हामीले प्रस्तुतिमा यो भिडियो जोडिसकेका छौँ। विमल डाँगीका केही साङ्गीतिक बसाइलाई पनि प्रस्तुत गऱ्यौँ। त्यहाँ रहेको उहाँले चाहिँ अध्ययन गरिराखेको र त्यहाँ समय कसरी बिताइराख्नु भएको छ र कति नेपाली चाहिँ त्यहाँ सङ्क्रमित भए भन्ने विषय पनि हामीले प्रस्तुत गऱ्यौँ। र जानकारी अघि मैले थोरै चुहाएको थिएँ, दोस्रो बिरामी, तेस्रो बिरामी हुँदै पाँचौँ बिरामीसम्म कोरोना सङ्क्रमित फेला परिसकेको छ। नेपालमा पाँचौँ बिरामी कोरोना सङ्क्रमित फेला पर्दा दोस्रो र पाँचौँ एउटै विमानमा आएको बिरामी भएको छ। काठमाडौँमा चाहिँ भर्खरै यो आएको ताजा समाचार हो, काठमाडौँबाट यो बाहिरिएको समाचार हो। यो कहाँबाट चाहिँ कोरोना सङ्क्रमित फेला परेको थियो त्यो पनि जानकारी गराउँछौँ। नेपालमा कोरोना भाइरसको चाहिँ सङ्क्रमण बढ्दो छ र आज पाँचौँ सङ्ख्यामा कोरोना सङ्क्रमित फेला परेका छन्। त्यसमध्ये दोस्रो र पाँचौँ एउटै विमानमा आएका व्यक्ति परेका छन्। उनीहरू दुवै चाहिँ चैत 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएका थिए र दुवै चाहिँ जना जुन विमानमा चढेका थिए, ती दुवैलाई यति बेला कोरोना संक्रमित फेला परेको छ। र स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार कोरोना संक्रमित व्यक्ति पाँचौँ व्यक्ति चाहिँ बागलुङकी 19 वर्षीय चाहिँ किशोरी हुन् भन्ने कुरा यति बेला बाहिरिएको छ। उनी चैत 4 गते अर्थात् 17 मार्चको दिन कतारबाट नेपाल आएकी थिइन् र त्यसपछि चाहिँ विमानबाट आएकी अर्की 19 वर्षकी युवती कोरोना भाइरसको संक्रमण भएपछि अन्य व्यक्तिहरूको खोजी गरिएको थियो। फ्रान्सबाट कतारसम्म चाहिँ सँगै आएका यिनी व्यक्तिहरू जुन अर्की एक व्यक्ति चाहिँ सङ्क्रमित भइसकेपछि कोरोनाको त्रास बढेको थियो र उनी चैत 7 गते टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेकी थिइन्। 10 गते उनीमा कोरोना सङ्क्रमण भएको जानकारी प्राप्त भएको थियो यो दोस्रो व्यक्तिमा। त्यसपछि आज पाँचौँ व्यक्तिसम्म कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दो छ। र त्यसै दिन चाहिँ यो लकडाउनको सुरुवात भएको थियो, जुन पहिलो महिला चाहिँ अर्थात् दोस्रो व्यक्ति, पहिलो व्यक्ति त बिरामी निको भएर गइसकेको थियो र त्यसपछिको अर्को व्यक्ति बिरामी भइसकेपछि लकडाउनको सुरुवात सरकारले चालेको थियो। आज पाँचौँ दिन लकडाउन सफलतापूर्वक चाहिँ अगाडि बढेको छ। दर्शकवृन्द, यो खबरसँगै हामी अन्य ताजा खबरको साथमा फेरि नयाँ भिडियोमा आउने बाचाको साथ कलाकार लोकदोहोरी गायक विमल डाँगीलाई पनि धन्यवाद दिँदै, क्यामेरामा साथ दिनुहुने पवन खड्कालाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। नमस्कार।
रक रिभर साइड रिसोर्ट।
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। रक रिभर साइड रिसोर्ट, सिन्धुपाल्चोक।
सम्पर्क:
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।